जुम्ल्या दुई छोराकी आमा कल्पना बहिनीलाई केही दिन अगाडि एउटा सरप्राइजको भिडियो राखेको थिएँ। आज हेर्नुहोस् त दुईटा बच्चा कति राम्रा, अझ त्यसैमा भन्ने हो भने कल्पना बहिनीको स्वर कति मिठो कति मिठो।
हे बिहे भएको एक वर्ष भा छैन, तिमीलाई जानै दिन मन छैन, कपालो कोडेर नजाउन मायाले एकलै छोडेर। एक वर्ष भा छैन, तिमीलाई जानै दिन मन छैन।
अनि तपाईँको जुम्ल्या छोरा दुईटा कति वर्षका?
हजुर, 4 वर्षका।
4 वर्षका। ए कतिको गाह्रो हुन्छ कि दुईटालाई सम्हाल्न है?
मलाई त खासै केही लाग्दैन, नानी हुनुहुन्छ, गाह्रो त अब गाह्रो भइहाल्छ।
गाह्रो त हुन्छ, अब अलिकति एकजना मान्छे हुनुपर्छ।
दुईजना भाउजूले जहाँ जाँदा पनि सँगै जानुपर्छ, दुईजना जानुपर्छ दुईवटा बाबुको लागि। त्यस्तै गर्दा गर्दै 4 वर्षको भइसक्यो अब त।
4 वर्ष भइसक्यो। हामीले अघिल्लो भिडियो सरप्राइजको रूपमा सुभाष भाइले आफ्नो घरमा पठाउनु भएको थियो। त्यो एउटा बन्द कोठामा अँध्यारो भए तापनि एउटा आश्चर्यजनक एउटा भिडियो बनाएका थियौँ। स्कुल जान्छन्?
अब त स्कुल जान्छन्, युकेजीमा पढ्छन्।
ए ल एउटा गीत गाउनु न तपाईँलाई, सुनौँ न त खै।
कुन गीत?
लाज मान्नु पर्दैन, अप्ठ्यारो पनि केही मान्नु पर्दैन। ल ल पञ्चे बाजा लगाउनु।
पञ्चे बाजाको गीत गाउँ। हारिरी खोला तरेर रुरुमा हाम्रो भेट त्यहीँ भएको थियो सुरुमा, सिरपुल सिराइको, सिरपुल सिराइको मेरो मायालु गुल्मीतिरको।
मिठो आवाज छ तपाईँको, मिठो आवाज छ, अझै लुकाउनु भएको छ लाजले। थाहा भइहाल्छ तपाईँ कस्तो गाउनुहुन्छ भने, अलिकति गाउँदा थाहा भइहाल्छ कि है।
मलाई डर लागेको छ
जुन अझ तपाईँको श्रीमानले थाहा दिइदिएको भए अझ तयारी गर्नुहुन्थ्यो कि होइन? एक्कासी आयौँ नि त हामीले होइन?
फेरि मेरो आवाज पनि घाँटी पनि बसिरह।
किनकि कल्पना बहिनीसँग कुनै पनि तयारी थिएन, हामी आउँछु भनेर उहाँलाई थाहा पनि थिएन। अघिल्लो भिडियो हामीले राखिसकेका थियौँ एउटा सरप्राइजको रूपमा। अहिले एक्कासी आउँदा बहिनी आफै डराउनु भएको छ, कता कता डर लागिरहेको छ। एक्कासी क्यामेरा कैदमा आउँदा जसलाई पनि डर लाग्ने गर्छ है। अब म केही पनि भन्दिनँ, गाली पनि गर्दिनँ, रिसाउँदा पनि रिसाउँदिनँ होइन।
के भयो?
अनि अब मजासँग गीत गाइदिने दिदीलाई सुनाइदिने। ल ल अर्को गीत सुनाइदिनुहोस्।
हे भेट्ने र मनभरि पालेर, मनभरि पालेर हो बसेकी छु साँझबाती बालेर, रुन मन छ धोको फेरेर, बसेकी छु टोलाउँदै टोलाउँदै तिमी आउने बाटो हेरेर।
कसलाई हो? भाइलाई हो? कति भयो भाइ नआएको?
7-8 महिना भयो।
7-8 महिना भयो, भर्खर जानुभएको रहेछ।
1-2 वर्षपछि नै आउनुहुन्छ भाइ त गएपछि।
यो त यत्रो परिवार पाल्नु पऱ्यो, अब छोराछोरी होइन पढाउनु लेखाउनु पऱ्यो। ए अनि तपाईँ के कल्पना बहिनी, यता अलिकति घाम छाया पऱ्यो।
हजुर,
अनि तपाईँ कि पहिलेदेखि गीत गाउने हो?
बचपनदेखि।
बचपनदेखि। अनि तपाईँको माइत?
माया त मेरो सुर्खेत हो,
सुर्खेत। ए सुर्खेत कुन ठाउँ?
सिमता हो।
ए सिमता त हाम्रो पनि त्यहीको हो। सिमताको अस्ति सिमताको सरप्राइज भिडियो हेर्नुभएको थियो?
होइन,
हो त्यही त हो, माथि, त्योभन्दा माथि मेरो माउली, त्यो गाउँ अलिक ट्याक्कै कुरा गरौँला ला।
कुन गाउँ हो? अस्ति जान्नु
त्यही गएको। अनि त्यसपछि बिहे भएको कति भयो नि?
मेरो त यो कार्तिकमा 8 वर्ष भएर 9 वर्ष।
8 वर्ष। लभ म्यारेज हो कि कोर्ट म्यारेज? भागेको हो कि लभ म्यारेज?
लभ म्यारेज भागेको।
भाइले यहाँबाट छोरी टिप्काउन उहाँ जानुभयो। पहिलोपटक भाग्दा कस्तो लाग्यो? तपाईँ पढ्दै हुनुहुन्थ्यो होला,
छोडेको थिएँ मैले पढाइ।
पढाइ छोड्नु भएको थियो? जस कसको मार्फत चिनजान गरेर पक्कै पनि लभ परेको होला।
बिहामा आएको थिएँ, त्यहाँबाट त्यहीँदेखि।
ए भाइले मन पराउनु भयो। ए जस्तो जिन्दगी खुसी छ।
खुसी छ।
अब कमाउने रमाउने भनेको सबभन्दा खुसी नै हुनुपर्छ हो कि होइन? जे जस्तो भए पनि यति धेरै माया गर्नु हुँदो रहेछ भन्ने कुराहरू जस्तो भाइको कुराकानीबाट पनि थाहा पायौँ कि, हो कि होइन? आज माया नगरेको भए यसरी कोठा भाडामा बसाल्नु हुन्थेन होला नि त। हजुर कोठा भाडामा बस्नुहुन्छ नि, कति वर्ष भयो कोठा भाडामा बस्न थालेको?
1.5 वर्ष भयो।
1.5 वर्ष भयो। हेर्नुहोस् त, घरबाट तपाईँको घर बढाइताल, त्यहाँ घर छोडेर भए पनि भाडामा बसाल्नु भएको छ। त्यो के कारणले? माया भएर त होला होइन?
बाबुहरू यहीँ पढ्छन्, त्यही भएर अब उहाँ नबस यहीँ बस भनेर यहीँ बसाल्नु भयो।
ल अब धेरै गफ नगरौँ, त्यसपछि एउटा अर्को गीत सुनौँ।
कुन
जुन गीत भए पनि आधुनिक आधुनिक आउँछ
आउँदैन त्यति त, अन्जु पन्तको।
तपाईँलाई? लोकदोहोरी आउँछ बढी होइन? बढी लोकदोहोरी मनपर्छ? ल तपाईँलाई जस्तो सजिलो लाग्छ त्यस्तै हानिदिनुहोस्।
हे बिहे भएको एक वर्ष भा छैन, तिमीलाई जानै दिन मन छैन, कपाल कोडेर नजाउन मायाले एकलै छोडेर। एक वर्ष भा छैन, तिमीलाई जानै दिन मन छैन, कपाल कोडेर नजाउन मायाले एकलै छोडेर।
ल राम्रो छ, अलिकति डराउनु भएको छ, बिना तयारी भयो।
आवाजै आइरहेन।
तपाईँको आवाज पनि अब सन्चो छैन, घाँटी दुखेको छ भन्नुहुन्छ। मिठो आवाजसँगै अब कतिको आफ्नो श्रीमानलाई गीतहरू सुनाउनुहुन्छ?
सुना।
सुनाउनुहुन्छ? सुनाउनुहुन्छ? ए त्यसमा त सायद यही गीतै सुनेर मन पराएर ल्याउनु भयो होला। पहिला डाँडाकाँडामा धेरै गीत गाउनुहुन्छ जस्तो लाग्छ मलाई।
धेरै गाउँथ्यौँ
सिमता हल्लिन्थ्यो।
अलिअलि।
ए माइतीमा सबै परिवार हुनुहुन्छ?
मम्मी बुवा हुनुहुन्न, दाइ भाउजू मम्मी हुनुहुन्छ।
ए
दिदी अस्ति भर्खरै जानुभयो नि पूजा परियार, उहाँको भाउजू दिदी हो, साइली दिदी।
ए पूजा परियार। ए ए त्यसो भए नजिक नजिकै चिनजान रहेछ भन्ने बुझेँ मैले।
सोल्टिना। त्यही नै हो हाम्रो घर पनि, पूजा परियारको घरदेखि अलि माथि डाँडामा त्यही साइडमै हो।
त्यही साइडमा हो? ए
पूजा परियारको सासूको घर थाहा छ हजुरलाई? सासूको घर त्यो उतापट्टि सासूको छ, यतापट्टि हाम्रो खोलातिर छ।
अँ सासूको माथि छ। अँ ए नजिक नजिक रहेछ।
नजिकै छ।
ए जस अब कति धेरै माया गर्नुहुँदैछ तपाईँको श्रीमानले। के लाग्छ मेरो श्रीमानले सधैँभरि यसरी माया गरिदियोस्, कहिल्यै पनि यो मायाको कमी हुन नदियोस् भन्ने लाग्छ नि है? ल भनिदिनुहोस् त अब।
धेरै माया गर्नुहुन्छ, माया त मलाई थाहा छ।
बहुत गर्नुहुन्छ?
बहुत माया गर्नुहुन्छ।
क्यामेरामा मात्र नभन्नु है, फेरि भित्र सत्य अरे।
होइन, यहाँ अरूलाई पनि सोध्नु, धेरै माया गर्नुहुन्छ मेरो बुढोले।
होइन मैले त त्यही जिस्काएको, तर माया धेरै गर्नुहुन्छ, भाइको कुराबाट पनि थाहा पाएँ मैले होइन। अब के भन्ने, श्रीमान मलाई धेरै माया गर्नु, सधैँभरि एउटै यही माया सधैँभरि राख्नु होला भन्नु त।
मलाई धेरै माया गर्नु, अहिले जस्तो माया गर्नुहुन्छ त्यस्तै सधैँभरि माया
राख्नु है। सुभाष भाइलाई म सबैभन्दा पहिला त म हृदयदेखि धन्यवाद दिन चाहन्छु, नमन पनि भन्न चाहन्छु। तपाईँ जस्तै श्रीमान अनि पूजा, सरी पूजा भन्नु अघि तपाईँको नाम पूजा भन्नुभयो, सरी कल्पना, सरी कल्पना बहिनी जस्तै श्रीमती, यो जोडी जस्तै संसारका सबै जोडीहरू नमुना बनिदिउन् भन्न चाहन्छु होइन।
गर्नु।
के लाग्छ कहिले कसो अरूका श्रीमान श्रीमती अझै पनि कति धेरै अप्ठ्यारोमा परेका छन् होइन, द्वन्द्वमा परेका छन्, के लाग्छ त्यो देख्दाखेरि?
मलाई त यस्तो लाग्छ, अरूले अब यस्तो भन्छन् नि त है, बच्चा बच्ची भएपछि श्रीमानले माया गर्दैनन्, यस्तो गर्दैनन् भन्छन् नि। मलाई त्यस्तो उल्टो भइरहेको छ कि मेरो बच्चा भएदेखि पहिला बरु यति वास्ता लाग्थेन, जब मेरो बाबु भएदेखि झन् धेरै मलाई माया गर्नुहुन्छ बुढोले।
दुईटा छोरा जन्मायो भनेर।
अहिले झनै माया अरूको बुढाले कुरा गर्छन् कि म काममा गएको बेला मेरो बुढाले यस्तो गर्छ यस्तो गर्छ।
ए अझै काममा पनि जानुहुन्छ हजुर? ए दुईटा छोरालाई पनि अझै स्कुल पठाएर काममा जाने? ए
पलाई फ्याक्ट्रीमा काममा जान्छु, अनि त्यही भएर पनि अरूको बुढाहरू देख्दाखेरि मेरो बुढा त भगवान् जस्तै नै लाग्छ मलाई।
हो त नि है, किनभने त्यस्तो जे जस्तो भए पनि सानो काम गरेर पनि त सुखी राख्नु भएको छ नि है। सबै कुरा पैसा पनि हुँदो रहेछ, सबै कुरा नै सबैभन्दा पहिला माया चाहिँदो रहेछ।
त्यही भन्नुहुन्छ।
माया भएपछि जे जस्तो भए पनि दुःख कष्ट गरेर पनि खान सकिँदो रहेछ नि।
मेरो खुसीको लागि धेरै प्रयास गर्नुहुन्छ कि जे कुरामा पनि भन्नुहुन्छ तिम्रो इच्छा पुरा गर्न सक्दैन।
अहिलेसम्म पहिलो प्रयास गरेको कुन यही हो? तर माया त सबै प्रयास छ होइन, बट यो अलिकति के धेरै होइन, एक्कासी थाहा नदिएर एउटा सरप्राइज दिएको यही नै होला।
पहिले पनि यस्तै गाना गाइरहेको थिएँ म घरमा पनि, आज मेरो त्यति आवाज आइरहेन। यहाँ फुपूहरू पनि कति गाना गाउँछ यो भन्नुहुन्छ मलाई।
तपाईँ धेरै गुनगुनाउनु गाउनुहुन्छ,
दिनभरि काममा जाँदा पनि गनगनाइरहेको छु, घरमा पनि गनगनाइरहेको छु।
त्यो गीत गाएको बेला समय गएको थाहै हुँदैन।
एक्लै बरु गनगनाउने कि गाना।
ए ल एउटा अर्को गीत गाइदिनु।
अर्को कुन? रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै पारी बन लाग्दैन भर अधुरै भयो मनको रहर।
अनि लाजले पनि, तर भोइस अनि टोन भन्ने हो भने जुन गीत गाउनु थाहा हुन्छ नि लोकदोहोरीमा भने राम्रो छ, राम्रो छ। अब अन्तिममा जाँदा जाँदै तपाईँलाई होइन कल्पना चिनाउने सम्पूर्णलाई के भन्न चाहनु, माइती देश, घर देश, परदेश सबैलाई के भन्न चाहनुहुन्छ?
के भन्नु, सबैलाई धेरै धेरै धन्यवाद छ, मलाई माया गरिदिनु होला त्यो सबैजनालाई।
धन्यवाद, माया गरिदिनु होला। विशेष तपाईँको श्रीमानलाई के भन्ने?
मेरो श्रीमानलाई त झन् के
के हो के हो के अरे के भन्छ त, के उफ्री उफ्री के अरे उडी उडी चुप्पा के अरे उडी उडी के भन्छ नि थाहा छ?
हो के हो। नाइ।
उडी उडी चुप्पा। जस धेरै खुसी हुनुहुन्छ भन्दै तपाईँहरूको यो जोडी सधैँभरि अजम्बरी रहिरहोस्, यो माया सधैँभरि कायम रहिरहोस् भन्दै कल्पना बहिनीलाई धन्यवाद दिन चाहन्छु। एक्कासी हामीले एउटा पहिलो भिडियो उहाँलाई एक्कासी डराएर सरप्राइज दिन आएका थियौँ। आज सन्चो बिसन्चो भए पनि अलिकति शरीर अस्वस्थ थियो दिदी, तैपनि म गाउँछु भनेपछि उहाँलाई एउटा गीत पनि गाउन हामीले राख्यौँ।